म एकदमै खुसी थिएँ किनभने मलाई थाहा थियो हाम्रो पास्टर रोहित ढकाल आउनुहुन्छ भनेर। अनि मैले उहाँको वचन चाहिँ पहिला पनि सुनेको थिएँ। अनि जब जब म उहाँको वचन सुन्छु तब तब जहिले पनि मेरो हृदय चाहिँ यस्तो छिया छिया हुने गर्छ। मलाई उहाँको वचनले चाहिँ जहिले पनि मेरो हृदयलाई छुने गर्छ। अनि त्यो दिन पनि उहाँले हाम्रो वचन भन्नुभएको थियो लाजरसको बारेमा, अनि मरियमको, अनि त्यसपछि मार्थाको बारेमा।
हे प्रभु, यस बेलासम्म त त्यो गनाउन लागिसक्यो। सारा मानिसहरूले हामीलाई गिल्ला गर्दैछन्, सारा मानिसहरूले तैँले केही गर्न सक्दैनस्, तँमा आशा छैन भनिरहेका छन्, सारा मानिसहरूले हामीलाई हेपिरहेका छन्। हामीले यही चिहानमा राखेका छौँ। यो बेला त गनाइसक्यो। यहाँ मात्रै गनाएको होइन, यो लाजरस तेरो भाइ मरिसक्यो भनेर सारा यहुदियालाई थाहा भइसक्यो, सामरियालाई थाहा भइसक्यो, संसारलाई थाहा भइसक्यो। अब हाम्रो जीवनमा लाज मात्रै छ, अब हाम्रो जीवनमा शर्म मात्रै छ। प्रभु, यस्तो नगर्नुहोस्।
मेरो विवाह भएको 10 वर्ष भइसक्यो। 10 वर्ष भइसक्यो मेरो विवाह भएको र मेरो एउटा सानो छोरा पनि छ 10 महिनाको। तर प्रभुको इच्छा अनुसार मेरो श्रीमानले मलाई छोडेर जानुभयो, तर म दुःखी छैन, किनभने आज मैले आज मेरो श्रीमानलाई होइन, मेरो प्रभुलाई मैले पाएको छु। त्यसले
ए मार्था, मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास मात्र गर। जुन ठाउँमा तिमीले हार मानेकी छौ, जुन ठाउँमा तिम्रो विश्वास तोडिएको छ, जुन ठाउँमा तिमीलाई घाउ लागेको छ, म त्यही ठाउँमा आइसकेको छु। हालेलुया। प्रियहरू, तपाईँ जुन ठाउँमा रोकिनु भएको छ, तपाईँ जुन ठाउँमा तपाईँ घाउ लागेर तपाईँ अब म जिन्दगी जिउन सक्दिनँ भन्नुभएको छ, जुन ठाउँमा तपाईँ रोकिनु भएको छ, ओ येशू त्यही ठाउँमा आउँदै हुनुहुन्छ। हालेलुया। येशू त्यही ठाउँमा आउँदै हुनुहुन्छ, तपाईँलाई उठाउनको लागि, तपाईँलाई बिउजाउनको लागि, तपाईँलाई बचाउनको लागि, अनि तपाईँ सँगसँगै हिँडाउनको लागि उहाँ आउँदै हुनुहुन्छ। अनि
तपाईँलाई हेर्नेहरू सूर्य झैँ चम्किरहनेछ। निराशालाई कुल्चेर चिल झैँ माथि उड्नेछ। निराशालाई कुल्चेर चिल झैँ माथि उड्नेछ। तपाईँमा जिउनेहरू संसारमा विजय हुनेछ। तपाईँमा जिउनेहरू संसारमा विजय हुनेछ। तपाईँमा जिउनेहरू संसारमा विजय हुनेछ। जीवनको हरेक कदममा शान्ति र आनन्द पाउनेछ। हरेक कदममा शान्ति र आनन्द पाउनेछ। जीवनको हरेक कदममा शान्ति र आनन्द पाउनेछ। निराशालाई कुल्चेर, यदि तपाईँले र मैले निराशालाई, अनि तपाईँले र मैले तपाईँको र मेरो जीवनमा भएका हरेक प्रकारको समस्यालाई हटाउन चाहन्छौँ भने हामी परमेश्वरलाई उचाल्नेछौँ, हामी परमेश्वरलाई महिमा दिनेछौँ। किनकि जसले परमेश्वरलाई हेर्छ अनि त्यो चाहिँ सूर्य जस्तै चम्किँदछ अनि परमेश्वरको प्रकाश चाहिँ हामीमा आउँदछ। आउनुहोस्, हामी सबैजना मिलेर हामी परमेश्वरको मुहारलाई हेर्नेछौँ र हामी उहाँलाई उचाल्नेछौँ। हाम्रो सारा हृदय, हाम्रो सारा प्राणहरूले हामी उहाँलाई उचाल्नेछौँ। हामी भन्नु, प्रभु, म तपाईँलाई हेर्न चाहन्छु, म तपाईँको मुहारलाई हेर्न चाहन्छु। माथि उड्नेछ। हामी सबैले भन्नेछौँ, निराशालाई कुल्चेर। हामी सबैले आफ्नो हृदयहरू परमेश्वरमा खोलौँ। हे प्रभु, म तपाईँलाई हेर्छु अनि म चाहिँ तपाईँमा आउँदछु भनेर हामी सबैले भन्नेछौँ।
त्यस कारणले गर्दाखेरि परमेश्वरको घरमा हुने त्यो भाँडो रूपी हामी विश्वासीहरू।
Okay, we're Christians, we're in God's house.
त्यसको अर्थ के हो भन्दाखेरि हामी परमेश्वरको घरभित्र हुन्छौँ, परमेश्वरको कामका निम्ति भनेर राखिएका भाँडा हौँ रे क्या हामी।
Okay, now, and then Timothy goes on and says there's different types of vessels in God's house.
अनि त्यही सन्दर्भलाई लिएर तिमोथीले चाहिँ परमेश्वरको घरभित्र फरक फरक खालका भाँडाकुँडाहरू हुन्छन् भनेर भनेका छन्।
He says gold, silver, clay, earthenware.
अनि ती भाँडाहरूका प्रकारहरूलाई हेर्ने हो भने कोही चाहिँ सुन रूपी होलान्, कोही चाँदी रूपी, भनेका मतलब ती चिजले बनिएका, कोही तामाका होलान्, कोही फलामका होलान्, कोही माटाका भाँडाहरू होलान्। तपाईँ हामीमध्ये को को के केमा पर्छ त्यो चाहिँ नभन्नु है, यो मेरो।
So all those vessels are Christians.
त्यसको अर्थ के भने हामी जुनसुकै भाँडा जुनसुकै थरीले बनाएका किन नहौँ, तर ती सबै के हुन्? भाँडाकुँडा हुन् परमेश्वरको घरमा, र त्यो परमेश्वरको घरमा हुन्छ।
They're in God's house, but they have different uses, right?
तर थाहा छ किन ती फरक फरक भाँडा छन् भने परमेश्वरको घरभित्र राखिएका ती फरक फरक भाँडाहरू चाहिँ फरक फरक उद्देश्यका निम्ति, फरक फरक प्रयोगका निम्ति राखिएका छन्। हो कि होइन? आमेन।
He give an example of three cups that touched my heart. One, he saw the clay cup, and another favorite, his favorite cup, and the last one is golden cup. He said the Lord want you to be a golden cup. I saw myself as a clay cup, but by listening the message of Dr. Dennis Nelson, I got a chance to become and found myself. Lord is making me a golden cup.
हामी के सिक्न गइरहेका छौँ भने हामीले हाम्रो जीवनलाई व्यक्तिगत रूपमा हामीले आफूले आफूलाई एउटा पवित्र भाँडो, पवित्र औजारको रूपमा कसरी तयार गर्न सक्छौँ त भन्ने विषयमा हामी आज यो कुरा सिक्न गइरहेका छौँ।
So I'm going to have you read.
अब यहाँनिर यसो भन्छ, यदि कसैले आफूलाई नराम्रो कर्महरूबाट विशुद्ध बनाउँछ भने उसलाई विशेष काममा उपयोग गरिनेछ। त्यो मानिस पवित्र बन्छ अनि ऊ घरको मालिकका निम्ति उपयोगी हुन्छ, ऊ सबै असल कामको निम्ति लायक हुन्छ। भन्नु सबले आमेन।
Amen.
अनि यहाँ तिमोथीले चाहिँ यहाँ के भन्दैछन् त भन्दाखेरि, तिमोथीलाई के भनिँदैछ भन्दाखेरि चाहिँ हामीले खराब चिजहरूलाई त्याग्नु पर्दछ, हामीले तिनीहरूलाई छोड्न पर्छ।
It could be sin.
यो हुनसक्छ पापको कुनै पनि एउटा रूप हुन सक्ला,
It could be people. Maybe we have bad friends.
हुनसक्छ हाम्रो सङ्गत साथी सङ्गति खराबी हुनसक्छ, त्यसलाई छोड्नुपर्ने हुनसक्ला।
Maybe.
In my past life, I had met so many girlfriends. I don't know that why I met more than 20 girlfriends.
Not a contest.
I was a playboy, and I regret myself now that it is not the God's will. That is my will which I had done. But now I have no girlfriend. And in my thinking also, I must not make the girlfriends.
So you don't have to worry if you give this area of your life, the control of who you marry, over to God.
त्यसैले चाहिँ हामी कहिले पनि एउटा चिन्तित अवस्थामा हुनु हुँदैन, म कोसँग बिहे गर्छु होला भनेर है। तर परमेश्वरले चाहिँ तपाईँहरूलाई जुधाउनुहुन्छ।
Don't worry. Once you finally see her or him, you're going to be like, oh my, oh, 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 and you might pass out.
अनि म यो सिद्धान्त चाहिँ तपाईँहरूमा थाहा होस् भन्ने चाहन्छु कि पहिलो हामीलाई सल्लाह दिनुहुने चाहिँ हाम्रो पवित्र आत्मा परमेश्वर हुनुहुन्छ।
Number two counselor in your life is dad and mom.
अनि हाम्रो जीवनमा दोस्रो हामीलाई सल्लाह दिने चाहिँ हाम्रो अभिभावक, हाम्रो बुवा अनि आमा हुनुहुन्छ।
And number three would be your church leaders or spiritual leaders.
अनि तेस्रोमा चाहिँ तपाईँहरूको मण्डलीको पास्टर अगुवाहरू उहाँहरू हुनुहुन्छ।
If you want to have a blessed marriage, you better honor your parents in this process.
अनि साँच्चै नै तपाईँहरूले आफ्नो विवाह चाहिँ आशिषमय भएको चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ आफ्नो आमा बुवालाई आदर गर्नुपर्छ।
यहाँ कतिपय हुनुहुन्छ होला अझ समय भएर पनि विवाह नभएको, उहाँहरूलाई पनि उहाँले चाहिँ धैर्य साथ जीवनसाथीको लागि परमेश्वरको अगुवाई खोज्न भनेर प्रेरणा दिनुभएको थियो। र यो मेरो लागि पनि हो, मैले पनि परमेश्वरकै अगुवाईमा जीवनसाथी चुन्नुपर्छ र हजुरहरू एक एकले परमेश्वरकै अगुवाईमा मात्र आफ्नो जीवनसाथीहरू चुन्नुपर्छ भनेर।
God loves you just as much as he loves me.
परमेश्वरले तपाईँहरूलाई प्रेम गर्नुहुन्छ जसरी उहाँले मलाई प्रेम गर्नुभयो।
He gave me the best, and he will give you the best as well. Amen?
Doctor डेनिसले चाहिँ हामीलाई परमेश्वरको उपस्थितिमा लान सहायता गर्नुभएको थियो। मैले पवित्र आत्माको उपस्थिति त्यतिखेर यस्तो महसुस गरेँ कि मेरो शरीरमा अनि मेरो हृदयमा चाहिँ उहाँले परमेश्वरले चाहिँ त्यतिखेर यस्तो आनन्दले हालिदिनु भएको थियो कि म हाँसी पनि रहेको थिएँ, म रोइ पनि रहेको थिएँ त्यतिखेर नै।
र यो विथ टिमलाई धेरै धेरै धन्यवाद दिन्छु। र आज मैले के कुरा थाहा पाएँ भने पवित्र आत्माबाट आज मैले धेरै कुराहरू थाहा पाएँ। र जसरी म एउटा विश्वास त थिएन मलाई, र जसरी म चर्चहरूमा जान्थेँ, तर चर्चहरूमा गएर धेरै मानिसहरू चिच्याउने, रुने, कराउने हुन्थ्यो, तर मलाई त्यो कुराहरूमा भित्रभित्र मनमा कुराहरू खेलिरहन्थ्यो, किन यस्तो भयो, कसरी भयो, यो सबै वाहियात हो जस्तो लाग्थ्यो। तर मलाई हिजोबाट थाहा भयो कि पवित्र आत्मा कहाँबाट आउनु हुँदो रहेछ भन्ने कुरा हिजो मलाई थाहा भयो।
Pray in your heavenly languages as the Holy Spirit is prompting you.
अन्य भाषामा उत्साह गरेर शान्त स्वभावसँग प्रार्थना गर्नुहोस्।
परमेश्वरलाई धन्यवाद भएको होस् कि मैले यो क्याम्पबाट चाहिँ धेरै आशिष भएको छु। धन्यवाद।
बाइबल भजन खोइ भन, बाइबल भजन खोइ, विश्वासीको हतियार बाइबल भजन खोइ। चर्चमा ढिलो आउँछौ, मोबाइल चलाउँछौ, वचनमा सुत्दिन्छौ। चर्च ढिलो आउँछौ, मोबाइल चलाउँछौ, वचनमा सुत्दिन्छौ। आफ्नो ज्ञानमा चलेर नरक जान पो आँट्यौ कि आजै पत्तो लगाउनु छ जाँच आफैलाई। विश्वासीको हतियार बाइबल भजन खोइ, बाइबल भजन खोइ, बाइबल भजन खोइ, जवानहरूको हतियार बाइबल भजन खोइ। त्यसको बाजे त हजारौँ
कहिले भिडमा कहिले एक्लै हुन्छु म, हर पल सधैँ प्रभुकै वचन सुन्छु म। यही एउटा सातो धर्म हो, यही एउटा सातो मार्ग हो, जसबाट मुक्त हुन्छु म, मुक्त हुन्छु म, मुक्त हुन्छु म, मुक्त हुन्छु म।
हाम्रो आदरणीय पास्टरजीहरूले हामी कहाँ आएर हाम्रो निम्ति अभिषेकको प्रार्थना गरिदिनु अनुरोध गर्दछु र हाम्रो वक्ताहरूलाई पनि हाम्रो आदरणीय सरले अगाडि बोलाएर उहाँहरूले हाम्रो निम्ति प्रार्थना गरिदिनु अनुरोध गर्न चाहन्छु।
अनुग्रही दयालु परमेश्वर पिता, हामी तपाईँको नाउँलाई उचाल्दै हामी प्रार्थना गरिरहेका छौँ। तपाईँ प्रभुको सेवकहरू हामी सबैजना मिलेर यी भाइहरू यहाँ बहिनीको लागि हामी प्रार्थना गरिरहेका छौँ। यो टिममा तपाईँ परमेश्वरको आशिष र अनुग्रह रहोस्, तपाईँको महिमा होस् भनी हामी प्रार्थना गर्दछौँ। आउने आशिष माग्छौँ येशू प्रभुको नाम।
आज जसरी हामीलाई यो क्याम्प गर्ने अवसर परमेश्वरले दिनुभयो र आज यो भव्यताका साथ सफलता सक्सेस भएको छ, फेरि त्यो हौसला हामीमा, त्यो जवानहरूमा त्यो आएको छ र आगामी दिनमा पनि परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ भन्ने हामी पूर्ण विश्वास गर्दछौँ र यसबारे हामी जोरदार तालीका साथ परमेश्वरलाई धन्यवाद गर्छौँ।